तन्त्र विज्ञानमा पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रममा पालो भएको छ तपाईँको तन्त्र सम्बन्धी अथवा तन्त्र मार्फत आफ्नो जिज्ञासा, आफ्नो समस्या मेट्ने पालो। डाक्टर साहब, म यो जिज्ञासा समस्यातिर जान चाहन्छु। सर्लाहीदेखि सानी यादव भनेर भन्नुभएको छ, फोन मार्फत टिपाउनु भएको। गुरु, मेरो घरमा एकजना छिमेकीसँग सानो कुरामा विवाद भएको थियो, तर त्यो छिमेकीले एकजना तान्त्रिक ल्याएर मरेको मान्छे हड्डी कपडा ल्याएर फाल्ने गरेको छ। अब मेरो घरमा बिरामी भएको भएछ, तन्त्रबाट के गर्न सकिन्छ गुरु? यो त प्रत्यक्ष यो यस्तो पनि हुन्छ कि भन्ने पनि लाग्न सक्छ आम युवा मानसमा। यो के होला डाक्टर साहब?
अब यस्तो हो, जुनसुकै कुरा पनि नपरेसम्म कसलाई पनि थाहा हुँदैन, परेपछि थाहा हुने कुरा हो होइन। भोगाइमा भर पर्छ भन्छु म त होइन।
फाल्ने गरेको छ भनेर उहाँ भनिरहनु भएको छ सिधै।
अब यस्तो जस्तो फाल्ने गरे पनि अब यस्तो हो, त्यो उहाँलाई त्यो अब हाम्रो तन्त्र पद्धतिबाट मैले भन्नुपर्दा सबैभन्दा राम्रो जस्तो पैँयु भन्ने कुरो गाउँघरतिर पाउँछ, पैँयुको रुख होइन, त्यो रुखको पैँयुको चारवटा किलाहरू बनाउनुहोस्। सबैभन्दा सरल उपाय म उहाँलाई सिकाइदिन्छु। त्यो चारवटा किला चाहिने दुवैतिर तिखो तिखो बनाउने, तल पनि माथि पनि पेन्सिलको जुन तास्ने कटर हुन्छ त्यसैले त्यस्तै खालको चुच्चो चुच्चो बनाउने र चार सुरा चारवटा गाड्ने अनि वरिपरि तामाको तारले तपाईँको घेरा राख्नुहोस् होइन। त्यति गरिसकेपछि बाँधेको जस्तो त्यसरी बाँध्नुहोस्, त्यो काहीँ पनि नछोड्नुहोस् र नटुक्राउनुहोस्।
बाँधेको जस्तो घर बाँध्ने
एउटै तारले वरिपरि जस्तो यो चार कुना भयो, चार कुनामा चारवटा पैँयुको किला राख्यो अनि त्यहाँबाट तामाको तार वरिपरि राख्नुहोस्। त्यति राखिसकेपछि अनि दैनिक उहाँले चाहिँ नि सालधुपको प्रयोग गर्नुहोस्।
सालधुपको
त्यो गरिसकेपछि अब हड्डी फाले पनि सालधुपको धुप प्रयोग गर्नु पऱ्यो।
घरमा धुप हाल्दाखेरि सालधुप प्रयोग गर्ने।
त्यति गरिसकेर उहाँले दैनिक सालधुप हाल्नुभयो भने अब मान्छेले जे फाले पनि जे गरे पनि त्यो लाग्दैन पनि, केही हुँदैन पनि।
त्यो हड्डी फाल्यो भने चाहिँ वास्तवमा चाहिँ के प्रभाव पर्छ? बिरामी भएको भन्ने कुरा त यहाँ भन्नुभयो, यो बाहेक किन त्यो
अब प्रभाव त परि नै सकेको कुरा भइसक्यो होइन, त्योभन्दा अगाडितिर नजाउँ। अब धेरैजनाले फेरि यो संसार जगतमा पोजिटिभ कुरा गर्दा पनि नेगेटिभ हुन्छ, मैले धेरैवटा मेरो आफ्नो अनुसन्धानले त्यो देखाएको छ। त्यसले गर्दाखेरि जसको जे समस्या आउने हो त्यसको मात्रै समाधान गर्नु, त्योभन्दा विस्तृत रूपमा नजाउँ होला।
भनेपछि यो हड्डी फाल्यो भने नराम्रो चाहिँ हुन्छ,
अब नराम्रो भएको कुरा त हामीलाई आइ नै सकेपछि त नराम्रै हुन्छ नि।
अन्य कारणले पनि हो भनेर भन्न सकिन्छ कि?
अब यस्तो हुन्छ, हामीलाई अन्य कारणतिर भन्दाखेरि उहाँसँग गएर भेटेर अनुसन्धान गर्नुपर्ने कुरा हुन्छ।
यो हड्डी फालेकै कारणले
अब हामीले चाहिने के भने प्रश्नलाई आधार बनाउने हो, त्योभन्दा अरू कुरा मैले बुझ्दिनँ पनि जान्दिनँ पनि।
त्यो कारणले गर्दाखेरि। अब यो घर बाँध्ने कुरा गरिरहँदाखेरि डाक्टर साहब, हाम्रो पुरानो पुरानो चलन के थियो भने गाउँघरतिर तीन मुखे तीन चोसे त्यो केला जस्तो पनि के भन्छ त्यसलाई, त्यो ढोकाको त्यो माथि चौकोसमा पनि ठोक्ने चलन छ।
करुवा, तिन मुखे करुवा भन्छ उहाँले।
त्यो पद्धति र यो पद्धति के फरक?
त्यो नयाँ घर छँदाखेरि त्यो पद्धति भन्दाखेरि त्यतिखेर नयाँ घर बनाउँदाखेरि कुनै भूत प्रेत या वायुको कुनै त्यस्तो दोष छ भनेपछि मुजुरको प्वाख र दुम्सीको काँडा राखेर त्यो गर्ने चलन छ, अहिले पनि छ। जस्तो घर पूजा गर्दाखेरि अहिले पनि गर्छन् र यो त अझ छेत्री बाहुनहरूले भन्दाखेरि नेवार समुदायमा एकदम प्रचलन छ र त्यो अनुसारको गर्ने अहिले रङ्गी पञ्चरङ्गी धागो राखेर बाँध्ने चलनै छ होइन।
त्यो रङ्गी बिचङ्गी धागोहरू राख्ने
हामी पनि पहिला पहिला के गर्थ्यौँ भने अहिले त हामी सोखिमदार भयौँ, जस्तो रुद्री गर्दाखेरि वरिपरि बाँधिएको चाहिने त्यो डोरीले राखेर पिपलको पात होइन, बेलको पात, हरेक कुराहरू राखेर पाँचवटा पात राखेर अनि हामी चाहिँ घर बाँधेको हो।
त्यो पनि घर बाँधेकै हो।
त्यो पनि के हो भने घरमा कुनै किसिमको त्यस्तो नेगेटिभ कुराहरू छ भने त्यसले मतलब नआओस्, प्रवेश नगरोस्। घरभित्र शङ्ख बजाइसकेको छ, त्यो घरमा भएको नेगेटिभ कुराहरू बाहिर गइसक्यो, अब भित्र नआओस् भनेर त्यो पनि घर बाँधेको हो होइन।
त्यो बाँध्नु र त्यो डाक्टर साहबले सिकाएको जुन पद्धति बाँध्नुमा चाहिँ के फरक छ? यो त सजिलैसँग बाँध्नु तामाको तारभन्दा बाहेक।
होइन, अब यस्तो हो, सजिलो त अब यस्तो हो नि, त्यो बाँधिएको कुहिने भयो, तामाको त कहिले कुहिन्न नि त,
भनेपछि त्यो बाबे कुहिरहँदाखेरि पनि त्यसलाई प्रयोग गरिरहने, यदि त्यसलाई हालिरहने हो भने त्यो पनि एउटा पद्धति हुन सक्छ।
त्यो पनि पद्धति हुन सक्थ्यो।
हजुर, यो मैले स्पष्ट पार्न खोजेको हाम्रो दर्शकवृन्द। सर्लाहीबाट सानी यादव जो हुनुहुन्थ्यो, डाक्टर साहबले तपाईँको उपाय बताइदिइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि यस्तै समस्या छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि निरन्तर हामीले टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले फोन मार्फत पनि समस्या टिपाउन सक्नुहुनेछ। 55 44 394मा फोन गरेर र प्रत्यक्ष डाक्टर साहबसँग भेट्न सक्नु हुनेछ। त्यसको लागि पनि समय लिनका लागि 55 44 394मै फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै म अर्को यो समस्या भनौँ एउटा जिज्ञासा छ डाक्टर साहब, बझाङदेखि छ, तेन्जु लामा भनेर भन्नुभएको छ। डाक्टर साहब, तान्त्रिकहरूलाई मानवको खप्पर प्रयोग गर्छ भनेर भन्छन्, त्यो मानव खप्पर र हड्डी किन चाहिन्छ?
यो त अलिक गाह्रो प्रश्न भयो है।
अब डाक्टर साहबले पनि प्रयोग गर्नुहुन्छ कि हुँदैन भनेर भन्न मिल्छ भने भन्दा हुन्छ, हाम्रो कार्यक्रममा सार्वजनिक गर्न मिल्छ नि।
होइन, अब म के गर्छु के गर्दिनँ भन्ने कुरो सम्बन्धित व्यक्तिलाई मात्रै भन्ने कुरा हो। यो अब हाम्रो संसार जगतबाट भन्नै पर्छ भन्ने जरुरी होइन।
होइन।
गर्नु म गर्दिनँ भनेर भन्नु पनि सकिन्न।
अब त्यसकारण होइन, अब गर्दिनँ त म कुनै कुरा पनि भन्दिनँ, साधनाको क्रममा जे पनि प्रयोग गर्छौँ त्यति हो।
यति भनेपछि हाम्रो दर्शकले बुझ्नुहुन्छ होला, मैले त्यसरी बुझेँ यसको यो जुन किन प्रयोग गर्छन् भन्ने खालको।
अब किन प्रयोग गर्ने भन्दाखेरि चराचरसँग मानव जीवन जोडिएकै हुन्छ, त्यो मानवको हित गर्नलाई प्रयोग गर्ने हो, अहित गर्नलाई होइन।
मानवको खप्पर प्रयोग गर्छन् भनिरहँदाखेरि कस्तो खालको तान्त्रिकले चाहिँ गर्छन् डाक्टर साहब यो?
तान्त्रिकहरू अब कस्तोले गर्छन् भन्ने कुरो कसले गर्छन् उहाँहरूलाई सोध्नुपर्छ होइन। एकचोटि तान्त्रिक सम्मेलन गरेर मैले यसको बारेमा निचोड निकाल्छु।
होइन, जस्तो यो
जहाँसम्म मेरो कुरा छ, म कस्तो किसिमको प्रयोग गर्छु भने मान्छेलाई अहित हुने प्रयोग गर्दिनँ, हित हुने ठाउँमा जस्तो पनि प्रयोग गर्छु।
अहितका लागि चाहिँ बढी प्रयोग हुने हो, हामीले यसरी बुझ्छौँ।
होइन, समाज त दुर्गन्धित छ नि त अहिले, सुगन्धित समाज नै छैन। नेपालीको पोजिटिभ थिङ्किङ भयो भने त्यो पोजिटिभमा जाने हो। हरेक नेपालीको नेगेटिभ कुरा भन्दा केही नै छैन।
किनभने हड्डी मान
तान्त्रिक देख्ने बित्तिकै खराब, तान्त्रिकले हड्डी प्रयोग गर्यो कि खराब, होइन, कालो लुगा लाएर हिँड्यो कि खराब, अब यो सबै खराबै खराबमा गनिएको समय छ। त्यसकारण सही तरिकाको काम गर्नु पर्यो। त्यसकारण विज्ञान जस्तो मेडिसिन ट्रिटमेन्ट गर्ने डाक्टरहरूले पनि हरेक मानवको शरीरभित्र के के छन् भनेर चिरफार गरेर उहाँहरूले पनि त्यही कारणले सर्जरी गर्नुहुन्छ उहाँहरूले, होइन। त्यसकारण त्यो अनुसन्धान नगरिकन त उहाँहरूले पनि गर्न सक्नुहुन्थेन। त्यसकारण हामीले पनि चराचर जगतसँग हित हुने कुरालाई कुन कुन कुरा प्रयोग गर्छौँ भन्ने कुरा हाम्रो प्रयोगशाला छ, हामी छुट्टै प्रयोग गर्छौँ र त्यो प्रयोगभित्र के के कुराहरू पर्छ त्यो मैले पनि प्रयोग गर्छु।
भनेपछि यसरी बुझाउँ डाक्टर साहब, जस्तो एउटा विज्ञानको विद्यार्थीले एउटा ल्याबमा जुन मानव कङ्काल राखेको, हड्डी जस्तो राखेको, अस्थिपञ्जरहरूको त्यो अध्ययनका लागि राखे जस्तै एउटा तन्त्र साधकले पनि आफ्नो ल्याबमा भनौँ त्यसलाई के भन्ने, त्यो ल्याबमा चाहिँ मानव खप्पर हड्डीहरू राखेको हुन्छ, राखेको हुनसक्छ।
होइन, के के हुन्छ, के के हुन्छ,
सूक्ष्मदर्शक यन्त्र पनि हुन सक्ला हेर्ने, मसालै चाहिँ सूक्ष्मदर्शक यन्त्र पनि मान्न सक्छ मसाले।
जे के हुनसक्छ, जे के हुनसक्छ।
हजुर, यसमा वीरको पनि प्रयोग हुन सक्छ होला। मैले यो
अब यस्तो त्यो वीरको, अब यो तन्त्रको, यो मन्त्रको पहिला तन्त्र के हो नेपालीहरूले बुझ्न जरुरी छ, यन्त्र के हो नेपालीहरूले बुझ्न जरुरी छ, मन्त्र के हो त्यो बुझ्न जरुरी छ, अनि धर्म मेरो के हो त्यो बुझ्न जरुरी छ। त्यसपछि मात्र यो वीर के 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 कुराहरू बुझ्ने हो होइन। अब यो सगरमाथा चढ्दै नचढे मान्छेलाई, सगरमाथा देख्दै नदेखाए मान्छेलाई सगरमाथा कस्तो छ भनेर सोध्नु चाहिँ नि आफ्नै मूर्खता हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि विभिन्न
सगरमाथा कस्तो छ भनेर एउटा देख्न त पऱ्यो नि, नचढे पनि।
तर गएको सगरमाथा गएको व्यक्तिलाई सगरमाथा कस्तो देखिस् भनेर सोद्धाखेरि चाहिँ हुन्छ कि भनेर मैले यो बुझ्न खोजेको मात्रै हो। साधन त्यो साधनको कुरा हो,
अब यस्तो हो, सगरमाथा चढ्दाखेरि जुन पीडा हुन्छ, जुन किसिमको कष्ट हुन्छ, जुन किसिमको भोगाइ हुन्छ, उसले भन्न मात्रै सक्छ, व्यक्त मात्रै गर्न सक्छ, तर देखाउन सक्दैन नि।
देखाउन सक्दैन।
तन्त्र साधना पनि त्यस्तै हो, बुझ्नुहोस् यसरी।
हजुर, यति भनेपछि लगभग हामीले कुरा बुझ्छौँ होला, हाम्रो दर्शकले पनि कुरा बुझ्छौँ होला। मानवको यो हड्डीको कुरा प्रसङ्ग थियो। यो बिचमा म अर्को एउटा जिज्ञासातिर जान चाहन्छु डाक्टर साहब। नवलपरासीदेखि प्रेक्षा सापकोटा उहाँले लेख्नुहुन्छ, गुरु अहिले फेसन भनौँ या विदेशीको देखासिकी गरेर नेपालमा पनि भ्यालेन्टाइन डे भनेर मानिन्छ, यो राम्रो हो कि नराम्रो, गुलाबको फुल के को प्रतीक हो भनेर भन्नुभएको छ।
अब राम्रो प्रश्न गर्नुभयो उहाँलाई।
अब यो तन्त्रलाई
मैले सबैभन्दा मेरो तन्त्र विज्ञानमा रङ्गी बिरङ्गी प्रश्न आउँछन्, 4 जात 36 वर्णका होइन, त्यो मध्ये यो पनि एउटै पर्यो। त्यसले गर्दाखेरि मेरो यो तन्त्रको उसमा जस्ता किसिमका प्रश्न आयो भने मैले उत्तर दिनु बाध्यता हुन्छ, दिनु पनि पर्छ मैले, दर्शकहरूले माया गरेर पठाएको प्रश्नलाई। अब जहाँसम्म यो प्रेम दिवसको कुरा छ नि, मलाई लाग्छ हाम्रो संस्कार संस्कृतिभित्र पर्दैन, यो हाम्रो कुनै शास्त्रमा उल्लेख भएको कुरा पनि होइन र यसलाई मैले त्यस्तो धेरै परिभाषा पनि गर्दिनँ। मैले हेर्दाखेरि प्रेम दिवस प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, सत्कार गर्नुपर्छ, सद्भाव राख्नुपर्छ, त्यो असाध्यै राम्रो कुरा हो। चाहे विदेशबाट सिके पनि, नेपालबाट सिके पनि, जहाँबाट सिके पनि सही तरिकाले सदुपयोग गर्नुपर्यो, सही तरिकाले आचरण गर्नुपर्यो। त्यसकारण त्यो कुरा राम्रो मानिन्छ। तर अहिले के लाग्छ भने जस्तो हामीले कति पश्चिमेली मुलुकको पाश्चात्य कुराहरू लिएर आएर हामीले नेपालमा मनाउने गरेका छौँ, यो चाहिँ नि मलाई विकृति जस्तो लाग्छ। हुन त कतिजनालाई रिस उठ्ला युवा युवतीहरूलाई होइन, चमत्कार देखाउने दिन हो भोलि, त्यसको मतलब होइन। राम्रो राम्रो चमत्कार देखाउनुहोस्, उहाँहरूलाई शुभेच्छा शुभकामना, नराम्रो नदेखाउनुहोस्। तर मलाई जहाँसम्म अब यो गुलाबको बारेमा छ, अब गुलाब धेरै प्रकारका हुन्छन्। गुलाबको फुलको चाहिँ नि धेरै सुन्दर र सुगन्धित हुन्छ होइन। यो गुलाब भन्ने कुरो चाहिँ नि एउटा जलवायुमा पनि फुल्न सक्ने भएकोले यसलाई युनिभर्सल फ्लावर पनि भनिन्छ। अब मतलब गुलाबलाई हामीले धेरै किसिमको प्रतीकको रूपमा लिन्छौँ। जस्तो सेतो गुलाब छ भने शान्तिको प्रतीकको रूपमा लिन सक्छौँ, जस्तो रातो गुलाबलाई प्रेमको प्रतीकको रूपमा लिन सक्छौँ, पहेँलो गुलाबलाई मित्रताको प्रतीकको रूपमा लिन सक्छौँ, अरेन्ज कलरको र गुलाबी छ भने त्यस्तोलाई चाहिँ उत्साहको प्रतीकलाई लिन सक्छौँ, जस्तो गुलाबी रङको छ भने खुसीको प्रतीकलाई लिन सक्छौँ। अब हामीले गुलाबलाई, जस्तो मैले पनि गुलाबलाई तन्त्रमा पद्धतिमा प्रयोग गर्नु पर्यो भने जस्तो कालो, सेतो, पहेँलो, निलो, जस्तो 10 महाविद्याको लागि पनि मैले पूजाको लागि पनि प्रयोग गर्न सक्छु, जस्तो शनि भगवानको लागि पनि मैले पूजा गर्न सक्छु होइन। अब यो चाहिँ यसको चाहिँ नि विशेष गरेर गुलाबको बेसी निकासी चाहिँ नि नेदरल्यान्डमा हुन्छ। अब त्योदेखि बाहेक यो गुलाबको विशेषताको कुरा गर्नुहुन्छ भने जस्तो गुलाबको जल भयो, त्यो चाहिँ हामीले विभिन्न खाना परिकारमा पनि हामीले प्रयोग गर्छौँ होइन, गर्न सक्छौँ। जस्तो रोगको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। यसको एउटा जस्तो पर्फ्युमको लागि पनि गुलाबको मतलब प्रयोग गर्न सकिन्छ, धुपको लागि पनि गर्न सकिन्छ, मतलब धेरै कुराहरू गर्न सकिन्छ। जस्तो मलाई लाग्छ 2002 तिर नासाले यो गुलाबको बारेमा एउटा अनुसन्धान गरे जस्तो लाग्छ मलाई, त्यति यकिन चाहिँ भएन। जस मलाई अलिअलि त्यो हो, त्यो किसिमको त्यो बेलामा हो जस्तो मलाई लागेको थियो, तर त्यसको मैले म्याटर पाएको छैन, त्यो मैले हेर्छु भने। तर त्योदेखि बाहेक अब जस्तो गुलाबको सन्देश के हो भने अब यो प्रेम र प्रेम गर्नेहरूको लागि मैले भन्नु खोजेँ, प्रेम चाहिँ बुझेर गर्नुपर्छ, अन्धाधुन्दा प्रेम गर्नुहुन्न। कसैलाई माया गर्ने हो भने माया दिने र लिने हो भने चाहिँ नि एकदम जोखेर लिनुपर्छ, जोखेरै दिनुपर्छ के। भन्नुको अर्थ के हो भने बुझेर गर्नुपर्छ, नबुझिकन गर्नुहुन्न। अहिलेको प्रेम त कस्तो भयो भने छाडाले त्यो जनावरले गर्ने जस्तो प्रेम भयो। बरु एउटा जनावर लज्जाउँछ, अहिले मानवहरू प्रेम गर्न लज्जाउँदैनन्। त्यसकारण माया त यसरी गर्ने हो, त्यो माया पनि यस्तो हो कि त्यो हेर्नेलाई भन्दा देख्नेलाई लाज हुने गरेर माया गर्ने भयो क्या अब। त्यसकारण के हो भने यो विकृतिको रूपमा भित्रेको एउटा प्रेम दिवस हो। त्यसले गर्दाखेरि म के भन्छु भने आम मतलब युवा युवती जसले माया गर्नुहुन्छ, जसरी गुलाबको बोटले रक्षा गर्छ नि त्यो तिखा तिखा काँडा देखाएर के संरक्षण गर्छ नि, त्यस्तै गरेर आफ्नो प्रेम गर्ने केटाले पनि प्रेमिका केटीले पनि त्यसरी संरक्षण गर्न सक्यो भने मात्रै त्यो रातो गुलाबको फुलको अर्थ हुन्छ, नभए त्यसको अर्थ हुँदैन। अब अहिलेको प्रेम के भयो, गुलाबको फुलमा टिपुन्ज्याल जसरी हुन्छ टिप्नै पर्ने, काँडाले घोचे पनि जे गए पनि टिप्ने, एकदम राम्रो फक्रिनुज्याल हातमा लिइरहने, ओइलाएपछि फुत्त फालिदिने। अहिलेको प्रेम त्यस्तै छ।
हजुर
त्यसकारण गुलाबको फुल ओइलिँदाखेरि पनि झर्दाखेरि पनि त्यो एउटा फुलको टुप्पो छँदाखेरि जसले सम्हालेर राख्छ नि त्यसले त्यसको अर्थ लाग्छ। गुलाबको फुलको प्रतीकको रूपमा जुन रेड कलरको एउटा चाहिँ नि तपाईँको गुलाब दिइन्छ त्यसको त्यसरी अर्थ लाग्छ।
हजुर
त्यसकारण जसरी गुलाबको बोटले काँडाको संरक्षण गर्छ, काँडाले संरक्षण गर्छ, त्यसको महत्त्व छ। त्यसै गरेर प्रेमलाई संरक्षण गर्न सक्यो भने यसको अर्थ रहने भयो, नभए नरहने भयो, हुन सक्छ।
हजुर, नियन्त्रितको कुरा पनि हुन्छ होला। दर्शक प्रेम कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि भ्यालेन्टाइन डेको कुरा गरिरहँदाखेरि भ्यालेन र कुनै समय युद्धको कुरा र युद्धमा मायाको अभावको कुरा र भ्यालेनलाई दिएको सजायको कुरासँग भ्यालेन्टाइन डेको कुरा जोडिएको छ। यो हामीले बुझ्न जरुरी छ कि तन्त्र विज्ञानमा यसरी प्रस्तुत भइरहँदाखेरि तन्त्र त्यस्तो साधना हो जुन प्राणी मात्रका लागि अथवा भनौँ सम्पूर्ण चराचर जगतका लागि प्रेम गर्नका लागि तन्त्र साधना हुन सक्छ। हामी तन्त्रलाई मानिरहँदाखेरि हामी हरेक दिन हरेक क्षण हामी प्रकृतिलाई माया गर्छौँ, हामी हरेक दिन दुखीलाई माया गर्छौँ। हामी यसरी बुझ्न जरुरी छ। हाम्रो लागि कुनै विशेष त्यस्तो दिन भ्यालेन्टाइन अथवा त्यस्तो प्रेम दिवस नहुन सक्छ, हाम्रो लागि सधैँ प्रेम दिवस हुन सक्छ। हाम्रो मनमा प्रेम हुनुपर्छ भन्ने पनि सुझाव हुन सक्छ र सन्देश पनि यो हुन सक्छ। डाक्टर साहबको तर्फबाट मैले यसरी लिएको छु। डाक्टर साहब, अर्को खालको जिज्ञासा छ यो निर्मला कार्की ताप्लेजुङबाट, पाथिभरा जहाँ हुनुहुन्छ, हिजो हामीले कार्यक्रममा गरेका छौँ ताप्लेजुङ। गुरुदेव नमस्कार भनेर भन्नुभएको छ। तपाईँको तन्त्र विज्ञान कार्यक्रम धेरै नै मन पराउँछु, धन्यवाद छ निर्मला कार्कीजी। तर समाजमा तान्त्रिक देखेर किन डराउँछन् भनेर भन्नुभएको छ। तान्त्रिकहरू साँच्चै नै डर लाग्दा हुन्छन् कि हुँदैनन्, बताइदिनु होला भन्नुभएको छ।
अब
हाम्रो डाक्टर साहब तान्त्रिक हुनुहुन्छ, डर लाग्छ कि लाग्दैन? फेरि कार्यक्रम मन पराउनु भएको छ, यसरी पनि ठ्याक्कै मैले
यस्तो तान्त्रिकको डर समाजमा तान्त्रिक देखेर डराउने नडराउने भन्ने कुरो आचरणमा भर पर्ने कुरा हो। सबैभन्दा कुरो विवेकतामा भर पर्ने कुरा हो, अनुशासनमा भर मतलब भर पर्ने कुरा हो। अब कतिपय तान्त्रिकसँग डराउने भनेको चाहिँ नि झुन्डमुन्ड धेरै लगाउने, मालाहरू धेरै लगाउने, दारी जुङ्गाहरू पाल्ने, कपाल लामो लामो पाल्ने, हेर्दैमा एकदम डरलाग्दो रूप देखाउने हुन्छ नि, एउटा कालीको रूप जस्तो होइन होइन।
त्यो शक्तिको पूजा गर्ने भएको कारणले चाहिँ त्यो शक्तिशाली देखाउनका लागि पनि त्यस्तो गरे हो कि किन त्यस्तो होला?
त्यो कारण शक्तिशाली, अब त्यो आफ्नो विश्लेषण हुन्छ। मलाई लाग्छ म त खै त्यस्तो नगरिकन शक्तिको पूजा गरिरहेको छु, भगवान्को पूजा गरिरहेको छु, साधना गरिरहेको छु। त्यो साधना गर्नलाई कुनै त्यस्तो झुन्डमुन्ड लाउनुपर्छ भन्ने जरुरी छैन होइन।
म काली हुँ, म देवी हुँ भनेर आँखा तर्क्यो काम नै गर्दाखेरि चाहिँ कतै तान्त्रिकदेखि साँच्चीको डर लाग्छ कि जस्तो पनि हुन्छ डाक्टर साहब। कहिलेकाहीँ रिपोर्टिङको क्रममा पनि हामीले देखेका छौँ।
होइन, अब यस्तो हो होइन, अब रिपोर्टिङको क्रममा नि यस्तो हो, मतलब त्यो गर्नै पर्छ भन्ने कुरा होइन होइन। त्यो एउटा मौलिक परम्परामा गयो, संस्कारमा गयो होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यही त म भनिरहेको छु, तन्त्रलाई हामीले एकदम सबैले बुझ्ने तरिकाले एउटा साधनाको अनुरूप अगाडि ल्याउनुपर्छ। हामीले समाजमा भएको विकृति विसङ्गति हटाउनुपर्छ। जसले तन्त्र साधना गर्नुहुन्छ उसले पनि अलिकति सभ्य भएर तन्त्र साधना गर्नुहोस् भन्ने कुरा मेरो जिज्ञासा हो। जहाँसम्म तान्त्रिकसँग डराउनु पर्ने अवस्था मलाई लाग्छ छैन।
हजुर, जस्तो अघि हामीले कार्यक्रमको सुरुमा राखेका थियौँ, त्यहाँ गोर्खा दरबारको योगीले भनिरहनु भएको थियो कि कोहीसँग यो बाबासँग डर लाग्यो भनेपछि उसलाई चाहिँ मनमा डर हुन्छ र उसलाई चाहिँ झारफुक गर्नुपर्ने अवस्था आउँछ कि तान्त्रिक देखेर पनि कसैलाई चाहिँ सातो जाने अथवा झारफुक गर्नुपर्ने स्थिति हुनसक्छ?
खै अब मलाई देखेर त कसैको सातो जान्छ जस्तो मलाई त लाग्दैन है। अब अरू कस कसलाई कसले कति सातो बोलाउँछन्, सातो कति पठाउँछन् त्यो मलाई थाहा भएन।
जस्तो तान्त्रिकको ठाउँमा अरू कोही डरलाग्दो व्यक्ति अथवा कोहीसँग डर लाग्छ भने पनि सातो आउने चलन पहिला हामीले बच्चाहरूलाई जुन गर्छौँ त्यो पनि तान्त्रिक हो।
अब बच्चामा आउने हो नि सातो त, बुढेसकालमा अब अलिकति युगमा किन डराउँछन् अहिले?
जस्तो कोही व्यक्तिसँग डराएर
अहिले वैज्ञानिक युग हो यार, कहाँ डराउँछन् के भन्नुहुन्छ तपाईँले?
जस्तो उहाँले चाहिँ तान्त्रिकदेखि डराउँछन् भन्ने कस्तो कुरा छ?
अब डराउँछन् भने महिला दिदीबहिनी सबैभन्दा बेसी तान्त्रिकमै धाउनुहुन्छ, माता कहाँ धाउनुहुन्छ, बाबा कहाँ धाउनुहुन्छ होइन। अब कसरी डराउनुहुन्छ भने अब एकजना दुईजना डराउनुहुन्छ होला, बेग्लै कुरा हो, त्यो त ग्रहको प्रभावले नै हो होइन। नभए मलाई लाग्छ 99% बाबा र माता कहाँ धाएको देखाएको छु मैले। तर हामी रिसर्च गरौँ न, कति धेरै धेरै हुन्छन्, धेरै हुनुहुन्छ।
हजुर हजुर, तान्त्रिक डाक्टर साहब, तान्त्रिक पूजा गर्दाखेरि अथवा उपचार गर्दाखेरि ग्रह मिल्नुपर्छ भन्ने यो पनि एउटा प्रसङ्ग मैले जोड्न त्यस्तो
खै मलाई त्यो थाहा भएन, म त ग्रह नमिलेको मान्छेको पूजा गर्छु, अब ग्रह कसले मिलाउँछ त्यसलाई नै सोध्नुपर्छ।
कहिले लाग्छ कि लाग्दैन भन्ने ग्रहको कुरा
मलाई लाग्दैन त्यस्तो होइन, होइन हुँदैन हुँदैन।
जस्तो
निष्काम भएर एकदम स्वच्छ मनले गर्नु पर्यो, पद्धति अनुसार गर्नु पर्यो। जस्तो डाक्टरले कसैलाई टाइफाइड भयो एन्टिबायोटिक दिएछ, तिमी 10 बजे बिहान 6 बजे, दिउँसो 2 बजे, राति 10 बजे खाऊ भनेर यदि सिफारिस गर्छ, त्यो अनुसार औषधि खायो भने निको भयो, नभए हुँदैन। तन्त्र पनि त्यही नै हो। त्यसकारण तन्त्र औषधि हो, हुँदैन हुँदैन।
त्यसमा ग्रहको कुनै आवश्यकता छैन। यो भ्रम चाहिँ हाम्रो समाजमा देखिन्छ कि ग्रह मिल्यो भने चाहिँ यो फुकेको लाग्छ अथवा यो लाग्दैन भन्ने विभिन्न भ्रम छ। मैले त्यो दर्शकको यो जिज्ञासा म मार्फत लिएको हुँ। धन्यवाद छ डाक्टर साहबलाई। म अर्को समस्या भनौँ, सरला लाखे भनेर भन्नुभएको छ काठमाडौँबाट। गुरु, मेरो हजुरलाई सानो जिज्ञासा, घरमा कस्तो किसिमको बिरुवाहरू रोप्न राम्रो हुन्छ? मेरो घरमा पनि नाग निस्किन्छ, ब्राह्मणले मन्दिर बनाएर राख्नुपर्छ भन्छन्, मन्दिर बनाउनु हुन्छ कि हुँदैन?
अब मेन कुरो नागको मन्दिर चाहिँ नबनाउनुहोस् ब्राह्मणले भने पनि, मेरो उहाँलाई सल्लाह सुझाव। अब जहाँसम्म रुख रोप्ने कुरामा धेरै ठुल्ठुलो रुख हुने चाहिँ नरोप्नुहोस्। अब रोप्न सक्यो भने त रुद्राक्षको रुख रोप्नु राम्रो होइन। सबैभन्दा राम्रो धुपी, मतलब हुन्छ नि धुपी, कपुर, अलि सानो सानो हुने खालको रुखहरू जस्तो पारिजात, त्यस्तोको रुख रोप्नु भयो भने धेरै राम्रो हुन्छ।
भनेपछि मन्दिर बनाउनु उपयुक्त हुँदैन।
मन्दिर बनाउनु उपयुक्त हुँदैन।
नागले कसरी मान्ने भन्ने हामीले अघिल्लो कार्यक्रममा पनि भनेका छौँ, कुन नाग कता फर्किन्छ भनेर हामीले हिजोको कार्यक्रममा पनि प्रस्तुत गरेका थियौँ। अर्को सपना पराजुली सीता पाइलाबाट छ। गुरु, तपाईँ कस्तो आचरण भएको गुरु हो? तपाईँ सांसारिक जीवनमा हुनुहुन्छ कि हुनुहुँदैन? झर्को नमानी बताइदिनु होला भनेर छ।
अब म कस्तो खालको गुरु भन्ने कस्तो लाग्छ उहाँहरूलाई है? गुरु धेरै किसिमका हुन्छन्। मलाई जहाँसम्म लाग्छ म अलिकति कडा स्वभावको नेचर भएको गुरु हो म आफूले भन्नुपर्दाखेरि।
हजुर।
मलाई कुनै पनि कुराहरू हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने मेरो एउटा बानी छ। नेगेटिभ पोजिटिभ म पहिल्यै छुट्याउँछु। त्यसले गर्दाखेरि मेरो आचरण भन्नुहुन्छ भने मेरो आफ्नो अनुशासन, मर्यादा, जुन किसिमको संस्कार मर्यादित भएर अहिलेसम्म मैले धेरै वर्ष बिताइ पनि सकेको छु मेरो आचरणको कुरो। अब जहाँसम्म सांसारिक कुराको छ भने म एउटा विवाहित भन्न चाहन्छु। मैले मेरा दुईजना छोरीहरू हुनुहुन्छ होइन, महालक्ष्मीहरू, अब उहाँहरूकै सेवा गर्छु।
हजुर।
अब त्यसरी नै एउटा परिवार छ मेरो, आफ्नो सानो एउटा परिवार छ, त्यही परिवार अनुसार म आफू चलिरहेको छु। अब मेरो सांसारिक जीवनकै गुरु भन्नुपर्छ मैले आफूले भन्नुपर्दाखेरि
तन्त्र एउटा साधना पनि हो र अहिले पेसा पनि मान्न सकिन्छ, पेसा सँगसँगै साधना हुन्छ भनेर बुझ्दा हुन्छ।
होइन। अब त्यो यस्तो हो, अब म त्यागी, मैले अस्ति भने नि पटक पटक सबै कुरा त्याग्नै पर्छ भन्ने कुरा होइन। साधना र तन्त्रमा तपाईँको सबै कुरा त्यागेरै गर्नुपर्छ भन्ने कुरा होइन, गृहस्थ जीवनमा बसेर नि तन्त्र साधना गर्न सकिन्छ।
हजुर, एउटा आम युवाले पनि, मैले यसरी जोड्न खोजेँ डाक्टर साहब, आम युवाले पनि एउटा अफिसमा बस्दा बस्दै, एउटा ड्राइभरले पनि गाडी चलाउँदा चलाउँदै, भनौँ आफ्नो पेसामा रहेको व्यक्तिहरूले पनि एउटा तन्त्र साधना अपनाउँदै आफ्नो जीवन निर्वाह गर्न सक्छ।
गर्न सक्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो धेरै समस्या र जिज्ञासा मेटिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रमको सुरुमा हामीले शक्तिसँग जोड्यौँ र डाक्टर साहबले भनिसक्नु भएको छ कि युवाहरूले पनि त्यो शक्तिलाई कसरी उजागर गर्न सकिन्छ भनेर, कि यो बिचमा शक्तिको कुरा गरिरहँदाखेरि तन्त्र पनि शक्ति हो, शक्तिको पूजा गर्छ र यो परब्रह्म ब्रह्माण्डको शक्तिलाई पनि तन्त्रले बुझाउन सक्छ र हामीभित्रको यो शक्ति जुन छ उजागर गर्नुपर्ने शक्ति, त्यो शक्तिको बारेमा पनि तन्त्रले कुरा गर्छ र हामी यदि मर्छौँ भने पनि हामीभित्रको त्यो के शक्ति जान्छ होला र हामी मर्छौँ र पोस्टमार्टम गरिरहँदाखेरि हाम्रो भित्र के त्यस्तो चिज हुँदैन होला र हामी मर्छौँ भनेर पनि भन्न सकिन्छ। शक्ति कहिले पनि नष्ट हुँदैन भन्छ, हामी मरिसकेपछि के गर्छौँ होला भन्ने पनि यो प्रश्न तपाईँको सामु छाड्दै कार्यक्रम तन्त्र विज्ञानको समय सकिसकेको छ। तपाईँको प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने फोन मार्फत पनि तपाईँले हामीलाई सिधै सुझाव दिन सक्नुहुनेछ 5544394मा फोन गरेर, र तपाईँले यो हाम्रो कार्यक्रम ज्ञानशाला सर्च गरेर युट्युबमा तन्त्र विज्ञान हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। हामी अर्को हप्ता यस्तै नयाँ विषय लिएर पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट डाक्टर साहब लगायत हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।